Everyone, welcome back to my channel and another video. Hope you guys are fine. I'm also good. अहिले चाहिँ बिहानको 6 बजिरहेको छ अनि आजको भ्लग चाहिँ रायकोटदेखि सुरु हुँदैछ। अनि त्यही हो, अस्ति पाल्पाबाट आइयो अनि एकदमै हुन्छ नि त्यो धेरै बाइकमा ट्राभल गरेर होला कस्तो ज्यानै ओल्यास बनाएको थियो। सो 2 दिन मैले भ्लग गरिनँ, रेस्ट गरेँ। सो आज चाहिँ फेरि भ्लग स्टार्ट गरेँ। अनि आज चाहिँ हाम्रो घरको यो झाँक्री पूजा छ। आज वैशाख पूर्णिमा, एभ्री इयर हामीले गर्छौँ होइन, एउटा भाले एउटा पोथी। अहिले चाहिँ त्यही झाँक्री पूजा गर्न जान लाग्यो अनि आज तलतिर झर्ने भनेको। सो आजको भ्लग पनि एकदमै दामी हुनेवाला छ। सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। So keep watching, stay tuned, let's meet on vlog. Okay guys, अहिले चाहिँ हामी सामान लिएर हिँडिसक्यौँ पूजा गर्न। यता अगाडि एउटा हिँडिरहेछ कुखुरा बोकेर है। ओइ रोक त पावल, हिँडिरह। अहिले यताबाट जाऊँ। सो आजको पूजा चाहिँ देखाउन मिल्छ होला, हाम्रो घरकै पूजा हो। सो त्यो चाहिँ देखाउन मिल्छ होला, अस्ति उता पाल्पातिरको जस्तो हुनु होला। सो म देखाउँछु के के हुन्छ है। बाबा यता बाँस काट्न जानुभएको छ। यो पूजा गर्न त के के हो के के छैन कि। अब यहाँ यो बर्कोमा सुन्नु त, यो रिठा भन्ने छ होइन यो। अनि बाँस चाहियो। अनि त्यो बाँसको फेरि के के हो के के बनाउँछ, त्यो बाँड बनाउँछ, तिर बनाउँछ, तिर राख्ने त्यो थैलो हो कि त्यो के भन्छ त्यो बनाउँछ, चिउरीको पात चाहिन्छ। अनि यहाँ एउटा के हो भन्ने रुख छ कि हो, त्यो पनि चाहिन्छ, त्यसको पातहरू। म सबै कुरा देखाउँछु। अन्त यो हाम्रो गाउँबाट यो बिहानको भ्यू यस्तो देखिन्छ है गाइज। ओए हेर्नु त, बबाल छ नि होइन। ल अनि यता चाहिँ हाम्रो अलि उता जाउँ है। यो चाहिँ हाम्रो देवचुली टक्क लाएर। ल भ्यू चाहिँ दामी देखिया रहेछ होइन। ल अहिले चाहिँ सबै सामानहरू आइसक्यो। अनि मैले अघि नै भनेको चाहिँ यो हो होइन, यो प्लान्ट हो, यसको पनि युज हुन्छ प्लस। अनि यहाँ यो चाहिँ अमृतसरको सुइरो भनेको त्यो कुचोको भर्खरै पलाएको त्यो हुन्छ नि, अनडेभलप्ड कुचो भनौँ न, त्यो पनि चाहियो। अनि अब त्यहाँ अहिले के के हुन्छ, प्रक्रिया कसो कसो गर्छ हेर्दै गर्नुहोस् है। ल अब चाहिँ म तपाईँहरूसँग पूजा गर्ने स्पटमा पुगेपछि भेट्छु है त। गाइज, हामी पूजा गर्ने ठाउँमा आइपुग्यौँ। यहाँ अहिले पूजा गर्ने मैले सफा गरिसक्यो। अनि यहाँ छ सामानहरू। के भन्छ र बाबा यो उसलाई?
झाँक्री, पूजाको झाँक्री नै भन्छ कि त्यसलाई।
यसलाई झाँक्री बुटा के हो भन्छ अरे। यो दियो बाल्ने, यो अमृतसरको सुइरो। त्यहाँभित्र रिठा छ, रिठाको बुटो यस्तो हुन्छ। यहाँ होइन, यहाँ भालेहरू छ, भाले पोथी। अनि यो बाँसहरू ल्याएको, त्यसले चाहिँ बाँड बनाउनुहुन्छ, तिर बनाउनुहुन्छ, अनि तिर राख्ने पनि बनाउनुहुन्छ। यी यता पहिले अरूले पनि गरिरहेको छ होइन। यी यस्तो सबै बाँसकै यस्तो बनाएर अनि त्यहाँ राखिदिनु पर्ने हुन्छ। ओके गाइज, फाइनली पूजा सकियो होइन। अनि पूजा चाहिँ यस्तो भयो। यो छवटा दियोहरू, एउटा तिनवटा चाहिँ बाजेलाई, तिनवटा बजेलाई। यो चाहिँ झाँक्री त्यो उस भयो। अनि त्यहाँ अघि नै बनाएको बाँसको यो बाँड तिर यता पनि छ फेरि। अनि यसरी पूजा गरिन्छ होइन। त्यही हो, अब देखाउने भनेको थिएँ, देखाउन अनुमति मिल्दा मान्छे मिल्दैन, मान्छे मिल्दा अनुमति मिल्दैन है।
जे जति देखाउन मिल्यो मैले देखाएँ, देखाउन सकेँ देखाएँ, अरू देखाउन नपाएकोमा म क्षमा चाहन्छु है। अब त्यो यत्रो फुच्चे भाइलाई बनाइदिए भनेको त ए मोबाइल लिएर त्यता हेरिदिएर अब गाली गर्ने कुरो नि आएन त्यति सानो फुच्चेलाई। पावल यता हेर, ओइ बाबु के बोकेको तैँले? हँ, के बोकेको? हँ, ल अब जाम घरतिर है। ओके गाइज, अब चाहिँ गाउँसुती झर्न लागेको, सकियो गाउँको बसाइ पनि। ल अब यता अब जाम है, 5 बजिसकेछ। ल अब हिँड्न लाग्यो, ल हिँडौँ, यता घन्टा घन्टा चलिरहेछ। सो हाई एभ्रिवान, फाइनली म रुममा आइपुगिसकेँ। अनि 1.5 घन्टामा सकिने बाटो आज 3 घन्टाभन्दा बेसी ट्राभल गरियो होइन। घरबाट निस्किँदाखेरि सोचाइ चाहिँ थियो आज फेरि बाटोमा रमाइलो दृश्यहरू देखाउँदै फर्किने भनेर, बट अनफर्चुनेटली आज फेरि मिलेन होइन। मैले चाहिँ अब लाइसेन्सको ट्रायल दिएर त्यो पास गरेको त्यो रसिद जुन छ त्यो प्लस नागरिकता देखाएर चाहिँ हिँडिरहेको थिएँ। अनि मिलिरहेको थियो, ट्राफिक सरहरूले मानिराख्नु भएको थियो। अनि दुई तिनचोटि चेकिङ परिसकेँ म, अनि त्यो देखाउँदाखेरि मिलिरहेको थियो। बट आज चाहिँ त्यहाँ धवाडीमा चेकिङ पऱ्यो। अनि त्यहाँ एकजना हवलदार सर हुनुहुँदो रहेछ, नयाँ हुनुहुन्छ कि के हो, भर्खरै आउनुभएको होला सरुवा भएर। अनि उहाँले चाहिँ यो मिल्दैन भनेर चिट काटिदिनु भयो। 500को, पहिला 2000को काट्छु भन्ने जस्तो कुरा गर्नुभएको थियो। अनि मैले चाहिँ अब के भयो भयो आज यार, मिलिरहेको थियो यत्रो दिन, आज मिलेन, सायद अब गल्ती नै भएर होला। अब खासमा त्यो चिट काटेको 15 दिनपछि लाइसेन्स आउँछ भनेर थाहा चाहिँ थियो होइन। अनि त्यो 15 दिनभित्रसम्ममा चाहिँ त्यसले काम गर्छ, बरु त्योसँग नागरिकता चाहिँ लिएर हिँड्नुपर्छ भनेर भनेको थियो साथीहरूले। अनि मैले त्यही गरिरहेको थिएँ। अनि हिजो चाहिँ 15 दिन पनि भयो भनेर अनि म यातायात कार्यालय गएँ। अनि गएर सोधेको, सर्भर डाउन छ, अहिलेसम्म त्यो उस बनेको छैन भन्ने कुरा गर्नुभयो। अनि 10 दिनपछि आउनु भनेर भन्नुभयो। अनि हिजो, आज बुद्ध जयन्ती, सो हिजो चाहिँ हामी गाउँ गएको थियौँ, पूजा हुन्छ हाम्रो होइन, देखिसक्नुभयो यही भ्लगको बिगिनिङमा पूजाहरू गरेको। अनि त्यसैको लागि गाउँ गएको थियौँ। अनि फर्किँदाखेरि यस्तो भयो होइन। सो सायद गल्ती नै भएर होला। अनि अरू त अब मैले त्यस्तो र्युडली बिहेभ पनि गरेको थिएन ट्राफिक सरसँग। अब केही कुरा चित्त बुझेन कि के भयो होइन। अनि मैले ओभर स्पिडिङ पनि थिएन मेरो, म ड्रङ्क पनि थिएन। अब चिट काट्यो, सो एउटा धोको थियो। कति पनि चिट नकाटिकन, त्यस्तो रुल्स ब्रेक नगरिकन होइन हिँड्ने, चिटहरू काट्न नपर्ने, त्यस्तो खालको एउटा हुन्छ नि के रेकर्ड राख्ने जस्तो त्यस्तो सोचाइ थियो। बट आज सकियो। सो थाहा छैन अब के के भएर, के के रुल्स रेगुलेसन मिलेन, मैले के फलोअप गरेन, के भएर यस्तो भयो, I don't know. अब अझै 10 दिनपछि आउन भनिरहेको छ यातायात कार्यालयले। यो बिचमा पक्कै पनि अब कामहरू पनि पर्छ होला फेरि। सो एकचोटि चाहिँ यहाँ त्यही ट्राफिक सरले आज भन्नुभएको थियो, तल गएर ट्राफिक त्यो चौकीमा गएर अलि ठुलो इन्सपेक्टर सरहरूसँग बुझ्दा पनि हुन्छ, कम्प्लेन गर्दा पनि हुन्छ भनेर पनि भन्नुभएको थियो। अलिकति हुन्छ नि एग्रेसिभ भएर, बट केही छैन, केही गुनासो छैन। सो अब गएर बुझ्न त पर्यो। सो अब गएर भोलितिर बुझौँ होइन, ट्राफिक उसतिर अफिसतिर गएर सरहरूसँग 10 दिनसम्म मैले चलाउन मिल्छ कि मिल्दैन यस्तो कुराहरू होइन। सो त्यही हो, यति भन्दै अब भ्लग इन्ड गर्न चाहन्छु। मन थियो थुप्रै दृश्यहरू देखाउँदै, रमाइलो भ्यूहरू देखाउँदै आउनलाई, बट त्यो गर्न सकेन। त्यसैले मेरो भ्युवर्सहरूको लागि पनि मनैदेखि सरी त्यो गर्न नसकेकोमा। बट केही छैन, फेरि अपडाउन भइरहेको छ, त्यो टाइममा म देखाउँदै गर्छु। सो त्यही हो, अब यति भन्दै आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु।
जसले अन्तिमसम्म हेरिदिनु भयो, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद अनि लट्स अफ लभ। त्यही हो, यस्तै सपोर्ट देखाइदिनु होला। सो नेक्स्ट भ्लगमा छिटै भेटौँला। Till then, bye bye everybody,